जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छन् नि कति साथीहरू। पल पलका अतीतहरू अजम्बरी रहनेछन्, पिरतीका कथाहरू साथी।
नमस्कार दर्शकवृन्द। आँखा मेरा थाकिसके हेर्दा हेर्दै तिम्रो बाटो, सपनीमा आइदेऊ बरु विपनीको साटो। पलभरको बिछोडले नि पोल्छ मेरो छाती, मनमुटु मस्तिष्कमा मेरै जीवन साथी। दर्शकवृन्द, पिरतीका कथा वाचन गर्ने शैलीको कार्यक्रम जीवनसाथीको नयाँ श्रृङ्खला लिएर प्रस्तुत भइसकेको छु। म नारायणपुरी र यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक नमन गर्न चाहन्छु। दर्शकवृन्द, जीवन जिउन जान्नु पनि एउटा कला हो। मानिस जीवन विभिन्न किसिमले जिउन चाहन्छन्। अधिकांश मानिसहरू जीवन हाँसेरै बिताउन चाहन्छन् र जीवन साँचो अर्थमा जिउन जान्नेहरूले हाँस्न पनि जान्दछन्। यो हाँस्ने विधाको लागि मानिसहरूले थुप्रै खर्च पनि गर्दछन्। तर एउटा प्रणय जोडी, एउटा उदाहरणीय जोडी, एउटा युगल जोडी जसले साँच्चै नै जीवन सार्थक बनाउनको लागि सही अर्थमा जीवन जिउन जानेका छन् र उनीहरूले बाचा गरेका छन्, हामी हाँसेरै जीवन जिउनुपर्छ। यसरी हाँसेरै जीवन जिउनुपर्छ भन्ने मान्यताका धनी आजको कार्यक्रम जीवन साथीका पाहुनालाई सबैभन्दा पहिला म यसरी प्रस्तुत गर्न चाहन्छु।
अार.पी. भट्टराई नौलो नाम होइन। मोरङ जिल्लाको विराटनगरमा जन्मिएका भट्टराईले 4 दर्जन भन्दा बढी टेलिसिरियलमा अभिनय गरेका छन्। 2 दशक अगाडि कलाकारिता क्षेत्रमा प्रवेश गरेका हास्य कलाकार अार.पी. भट्टराई राजारामले अमृतको कुचो राम्रो, मालिकाईको घिउ, या या थुक्क लगायतका हास्य गीतहरू पनि आफ्ना दर्शक माझ ल्याइसकेका छन्। 2055 सालमा सरु पोखरेलका साथ वैवाहिक जीवनमा बाँधिएका अार.पी. भट्टराईका 2 सन्तान छन्। उनको प्रेम विवाह भयो पारिवारिक सहमतिमा नै। आफूलाई बुझ्ने, विश्वास र माया गर्ने हँसिलो स्वभावकी जीवनसाथी पाएकोमा अार.पी. आफू त खुसी छन् नै, साथमा अरूलाई पनि हँसाउने काम नै गर्छन्। हास्य श्रृङ्खला तितो सत्यको अभिनयपछि एकाएक चर्चित बनेका अार.पी. भट्टराईको शरीरको अन्य भागभन्दा भुँडी ठूलो छ। त्यही भुँडीका कारणले पनि श्रृङ्खलामा चर्चा कमाउन सफल भएको बताउने अार.पी.को गीतहरूले पनि देशका प्राय सबै ठाउँमा राम्रै चर्चा कमाएका छन्। कार्यक्रम जीवन साथीमा आज हामी धेरैको मनमा बस्न सफल अार.पी. भट्टराई र उनको मनमा र जीवनमा राज गर्न सफल सरु पोखरेल भट्टराई बीचको पिरतीका कथाहरू प्रस्तुत गर्नेछौँ।
हजुर दर्शकवृन्द, भर्खर प्रस्तुत दृश्यांशबाट यहाँहरूले अनुमान गरिसक्नुभयो आजको हाम्रो अतिथि को हुनुहुन्छ भनेर। साँचो अर्थमा जीवन जिउने कला जानेका त्यो जोडी जसले हाँसेरै जीवन बिताउनुपर्छ भनेर जानेका पनि छन्। हजुर, उहाँहरू हुनुहुन्छ कलाकार अार.पी. भट्टराई र उहाँको जीवनसाथी सरु भट्टराई। आउनुहोस् दर्शकवृन्द, संयुक्त रूपमा कार्यक्रम जीवनसाथीको आजको श्रृङ्खलामा उहाँहरूलाई स्वागत गरौँ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
Thank you दाइ।
Thank you.
अब यो कार्यक्रम सकेसम्म अत्यन्त औपचारिक रूपबाट भन्दा पनि हामी एउटा अनौपचारिक हिसाबबाट बडो रमाइलोसँग प्रस्तुत गर्ने म अनुमति चाहन्छु।
ठिक छ दाइ, प्लिज।
ठिक छ। पहिला म भाउजू भन्दिनँ, बहिनी भन्छु, किनभने भाइ मैले बुहारीलाई सकेसम्म बहिनी नै भन्ने गरेको छु।
बुहारी बहिनी पनि हो नि त।
त्यही भएर प्रेम के हो जस्तो लाग्छ सरलाई?
प्रेम भनेको सबैभन्दा पहिला एउटा विश्वास अनि अन्डरस्ट्यान्डिङ दुईजनाको बिचमा, त्यही नै होला जस्तो लाग्छ।
कस्तो राम्रो। जीवन के जस्तो लाग्छ?
अब जीवन त दाइ एउटा यो चर्या हो जुन जसले पनि पाउँछ, तर त्यसलाई कसरी लाने भन्ने कुरा आउँछ र त्यसमा कसरी आनन्दित लिने,
फर्स्ट क्लास, त्यही नै जीवन हो।
त्यही नै जीवन।
भनेपछि अब हामीले यसो भन्दा हुन्छ, जीवन र प्रेमको समायोजन, जीवन र प्रेम भनेकै जीवनसाथी हो,
एकदम हो,
होइन? किनभने जीवनसाथी हुन सम्झौता है, अन्डरस्ट्यान्डिङको कुरा भएको थियो र जीवन जिउनको लागि एउटा कला हो जसलाई चाहिँ जिउन जान्नुपर्छ।
एकदम। हजुर
जान्नुपर्छ
हजुर,
भनेपछि हामी पूर्ण रूपले जीवनसाथी भनेको जीवन र प्रेमको समायोजन भन्ने बुझ्यौँ, होइन त?
एकदमै, त्यही हो नि त्यो दाइ।
होइन?
एकदम।
अब यहाँहरूको प्रेम कसरी सुरु भयो त?
दाइ मैले चाहिँ भाइको एसएलसी थियो, मेरो दुईवटा भाइमध्ये कान्छो भाइको सेन्टअप र यिनको सेन्टअप एकै ठाउँमा थियो एसएलसीको।
ओके।
अनि मेरो घरबाट तकरिबन 17 किलोमिटर टाढा थियो, गाउँमा पर्थ्यो। यिनको घरबाट पनि 5-7 किलोमिटर जति टाढा पर्थ्यो। यिनी बसमा आउँथिन्, मैले चाहिँ भाइलाई मोटरसाइकलमा पुर्याउन बिहान जानु पर्थ्यो। अनि त्यो क्रममा यिनलाई देखेँ सुरु दिनमै, भाइलाई सोधेँ, भाइले मेरो साथी भन्यो। 3-4 दिन हेर्दाखेरि यिनको त्यो लक्षण दायाँ बायाँ यिनले गरेको चिज धेरै चिजहरू मन पर्यो। मान्छे त अनि अहिले त यति राम्रो छ, त्यतिखेर त कति राम्रो थिएन होला, किनभने हामीले बिहे गरेको 18 वर्ष भइसक्यो, 18 वर्ष भयो होइन।
18।
अनि त्यही हिसाबमा भाइलाई भनेपछि अनि ठिक छ, आफ्नो मन त्यस्तो छ भने राखिदिए भनेर भाइले पनि भनेपछि अनि अन्तिम दिनमा यिनलाई मैले प्रस्ताव राखेँ।
त्यो अन्तिम दिन कति दिन थियो? पहिलोचोटि देखेको कति दिनमा अन्तिम दिन भएको थियो?
सातौँ दिन, 7 दिन
7 दिन भयो। एक हप्ताको हाउसफुल प्रेम। सरु बहिनीले पनि पहिलोचोटि त्यहीँ देखा हो?
मैले उहाँलाई पहिलोचोटि स्कुलमा देखेँ। अनि उहाँलाई देख्ने बित्तिकै मेरो ठुलो बुवाको छोरा हुनुहुन्छ पेशल पोखरेल भन्ने, मैले चाहिँ उहाँलाई पेशल दाईको मामाको छोरा भन्ने हिसाबले चिन्थेँ। उहाँको भाइ मेरो एकदम बेस्ट फ्रेन्ड मिल्ने कान्छो भाइ, हामी सँगै क्लास फ्रेन्ड नै हो। अनि उहाँ त्यस्तै बेलामा आएको बेला मैले उहाँलाई अचानक बोलाएर हजुर पेशल दाईको मामाको छोरा होइन भनेर सोधेको मलाई अहिले पनि याद छ। अनि त्यति पहिलो मैले उहाँलाई सोधेको
त्यो पहिलो त्यो भयो।
सायद त्यो राति थियो होला,
थिएँ। होइन, राति थिएन, दिउँसो दिउँसो
थिएन? मैले यादै गर्ने छैन।
राति राति हिँडिराख्ने बानी भयो त।
दिउँसो दिउँसो थियो। स्कुलमा त्यस्तै के भइरहेको थियो उहाँ दिउँसो होइन, दिउँसो हो, दिउँसो।
हो राति त हो त, प्रोग्राम होइन त।
राति त हामीलाई घरबाट हिँड्ने एलाउड थिएन, बाबाले घरबाट निस्किन थिएन, अब त्यो जमानामा त्यस्तो थिएन।
ओके, थिएन त्यस कारण।
अब स्कुलबाट 5 हजुर हजुर
अनि यो पहिलो भेटमै जस्तो भेट त भयो, सामान्यतया मान्छेलाई भेटिन्छ, परिचय हुन्छ,
हजुर
इम्प्रेस हुनु र एक्सप्रेस गर्नु के, जस्तो आरपीले पहिलोचोटि भेट्यो, भेट्दा बिस्तारै माया बढ्दै गयो, आफूलाई मन पर्दै गयो भनेपछि एक हप्तामा एक्सप्रेस गरियो।
एकदम गरियो।
त्यस्तै सरुलाई यति छोटो समयमा कसैले प्रेम प्रस्ताव राख्दाखेरि त्यतिखेर कस्तो अनुभव भयो?
हजुर। म त अब अचानक कस्तो भयो भने सक भएँ कि एकैचोटि त्यस्तो।
अन्त जवाब पनि छ कडा रूपमा दिएको,
अनि मैले भने मसँग होइन, मेरो फ्यामिली मेरो बाबाले ओके गर्नुहुन्छ भने ठिक छ, केही छैन भने मैले।
आउनुहोस् माग्नुहोस्, तिमीले यसो भन्यौ, आउनुहोस् माग्नुहोस्, यदि
अनि
कस्तो राम्रो ल
मेरो घरमा उहाँहरूले ओके गरेर मलाई दिनुहुन्छ भने
भन्यो मलाई भन्थेँ नि।
हजुर
म तयार छु भने यिनले। तर त्यो बोली यिनको यस्तो थियो कि रुखो टाइपको थियो, व्यङ्ग्यात्मक थियो।
व्यङ्ग्यात्मक
तर यिनले त्यो भन्दाखेरि चाहिँ मलाई भित्रबाट चाहिँ नि त्यो एकदम चुनौती पनि स्वीकार्न मन लाग्यो।
त्यो चुनौती स्वीकार्न मन लाग्यो
अनि मैले त्यहाँभित्र चाहिँ के बुझेँ भने माया प्रेम पक्कै उतापट्टि पनि आगो यता मात्रै होइन उता पनि बोलाएको छ भन्ने भयो।
रहेछ। त्यसपछि कसरी माग्न गइयो त?
हजुर, त्यसपछि चाहिँ एउटा बिचमा अचम्मको रमाइलो घटना घटेको छ। त्यो चाहिँ के हो भने यिनको फुपूको छोरी र मेरो फुपूको छोरा दुईजनाको बिहा थियो त्यसको केही दिनपछि।
ए ओके,
अनि त्यो बिचमा भाइले बदमासी गर्यो भनौँ, अथवा अब अहिले त हाम्रो लागि त राम्रै गरे हो, तर मेरो कान्छो भाइले त्यो बिहामा यिनी बेहुलीको विशेष साथी यिनी भोगेर बहिनी भएको नाताले त्यहाँ यताउति गरिदिरहेछिन्।
साथी।
अनि मेरो बिहा गर्ने कुरा घरमा चलिरहेको थियो। त्यो चलेपछि नि भाइले चाहिँ अस्ति हामी स्कुलमा जाँदाखेरि दाजुले मन पराएको केटी हो यो, अब के के भनेर मेरो दिदीहरू पनि गएको, बहिनीहरू पनि, अब जस्तो बिहेमा म चाहिँ नगएको पऱ्यो फेरि।
ल अनि
अनि त्यो भएपछि अनि देखाएपछि अनि बाबाले उसँग इन्टरभ्यू नै लिनुभएछ 1-1.5 घन्टा बिहामा।
बिहामै
1-1.5 घन्टा बसेर कसको छोरी के छ, कसो छ, कस्तो परिवारको, कहाँ हो पहाड भनेर सबै सोधिस्यो। अनि
हाम्रो त्यो जुन रीतिरिवाज छ त्यो हिसाबले बाबाले सोध्नु भएछ।
सबै सोधिस्यो। सोधेपछि अनि
त्यतिखेर होइन, जस्तो हुनेवाला ससुराले अब आफूलाई त एकचोटि भनेको छ, घरमा आएर माग भनेको छ, त्यसपछि कुरा भएको छैन।
हजुर हजुर
तर उहाँहरूले जब बुवाले त्यो कुरा सोच्नुभयो भित्रदेखि अलिअलि खुसी थियो?
त्यस्तो फिलै भएको थिएन कि मलाई उहाँले यो तरिकाले सोध्दै हुनुहुन्छ भनेर, त्यस्तो फिलै भएको थिएन।
ए भएन, त पुरै कुरा सकिन्जेल पनि कहीँ पनि अलिकति शङ्का पनि भएन?
अब म कस्तो भने त्यस्तो काहीँ शङ्का भएन, किनभने म अलि बोल्ने मान्छे, अहिले पनि घरमा प्राय
बोलिराख्ने, अरूले पनि, अरू अभिभावकले पनि कुरा गर्नुहुन्थ्यो।
त्यही भएको भएर। अनि उहाँले फेरि उहाँको भाइले चाहिँ मलाई भान्जी भन्नुहुन्थ्यो।
ओके।
भान्जी किन भन्नुभएको भने मेरो दाई त उहाँहरूको भान्जा हुनुभयो, मेरो ठुलो बुवाको छोरा पेशल पोखरेल जुन मैले भने, अनि त्यो नाताले भान्जी भान्जी भन्नुहुन्थ्यो कि उहाँले मलाई। अनि त्यही क्रममा दिदीहरूलाई लिएर आइस्यो, चिनाजाना भयो, यताउति भयो।
अनि ल बुवासँग गफ गर्ने भनेर अनि बुवालाई चिनाउँछु भनेर।
ल त्यो त गरियो, तर भोलि वैवाहिक कारोबार हुने भयो
हजुर
हजुर
भन्ने थाहा भइसकेपछि त्यो दिन सम्झेर आफूलाई ला भन्ने केही लाग्यो?
होइन, त्यसपछि अर्को रमाइलो छ फेरि,
ओके प्लिज
अब भुल्दै त आयो।
भनौँ न, भनौँ।
त्यसपछि रमाइलो के हो भने म त्यसपछि उहाँहरूको बिचमा त्यो कुरा भएछ, मलाई थाहा भएन। मलाई थाहा नभइसकेपछि एउटा कुरा के थाहा भयो भन्दाखेरि मैले आफूले मेरो बुझाइ गलत, यिनलाई बाबाले हेरिसक्नु भएको छ, बिहे गरिदिनुहुन्छ भन्नेपट्टि मलाई लागेन, किनभने मलाई अर्को ठाउँमा केटी हेर्न लानु भएको थियो,
ए
अर्को ठाउँमा।
उता प्रेम भइसकेपछि
मतलब प्रेम त भइसकेको थिएन, उही हल्का हुँदाहुँदै र बाबाले यता कुरा गरिसकेपछि हजुर अब अनि त्यो भइसकेपछि मलाई के फिल भयो भने म एकदम ऊप्रति एकदम मोहित भइसकेको थिएँ।
देखादेख भएको थियो, भर्खर आँकुरा पलाएको थियो।
अनि मैले घर व्यवहार पनि हेरेको थिएँ अलिकति, त्यो हिसाबमा म घर पनि हेर्थेँ। त्यो भएकोले मलाई यतिको केटी भए ठिक हुन्छ भन्ने मलाई लागेको थियो। त्यो हिसाबमा अनि कतै गडबडी होला कि भनेर म सिधै गएँ उनको घरमा, उनको बाबासँग मागेँ बकाइदा। माग्दाखेरि मलाई उनको बाबाले के भन्नुभयो भने मलाई छोरी दिन तयार त छु होइन, तर ज्वाइँको बुवा चाहिन्छ, बुवा आएर कुरा गर्नुपर्छ भन्नुभएको थियो। भन्दा मैले सिधै नै होइन भने डाइरेक्ट भनिदिएको थिएँ, मेरो बुवालाई छोरी दिने भए बुवा बोलाइन्छु, तर मलाई दिने भए मलाई धेर लानुहोस्, म लिएर जान तयार छु भनेपछि अनि कसरी गर्ने त भन्नुभयो।
एकदम।
त्यसपछि मैले त्यो दिन त्यहीँ बसेर भोलिपल्ट सबै एरेन्ज गरेर सबै मान्छेहरूलाई बोलाएर बिहेको एरेन्ज गरेको, अनि बकाइदा मन्दिरमा गएर बिहा गरेर भोलिपल्टै उ गरेर अनि मैले घरमा बकाइदा फोन गरेर बुवा म बिहा गर्दैछु आउनुहोस् भनेर मैले आफन्त मान्छेहरूलाई पनि बोलाएर बकाइदा बिहा गरेर मैले लिएर गएर घरभित्र आएको।
यो कति कति दिनमा? अभिभावकको अनुमति बिना पहिला आफूले त्यो आत्मविश्वासले गरेर परिवारलाई त्यसमा
हो, तर पछि थाहा भयो कि बाबाले पनि कुरा गरिसक्नु भएको रहेछ।
कुरा गरिसक्नु भएको रहेछ। ओके, अब सरू पहिलो पटक बेहुली भएर होइन सासू ससुरालाई भेट्नु पर्यो अथवा आफ्नो जीवन साथीको घर जानु पर्यो, त्यो दिन कस्तो भयो मनमा? डर, सन्तास, के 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 कस्तो महसुस भएको थियो?
अब त्यसो भन्नुपर्दा त फर्स्ट टाइम फ्यामिली बिना गरेको बिहा होइन, अलिकति डर त थियो।
भोलि गएर घरमा रिजेक्ट गरिदियो भने
अनि रिजेक्ट गरिदिए भन्ने त थिएन, केही त्यस्तो रिजेक्ट गर्ने हुन्छ जस्तो त लागेको थिएन भित्र होइन, मिलिसकेको थियो।
भन्ने थिएन, एउटा अन्डरस्ट्यान्डिङ लेभल मिलिसकेको थियो।
अनि अब लगभग उहाँले पनि कुरा गरिसकेको थियो, उहाँले बिहा गर्न आउँदा केही होला भन्ने भइसकेको थियो। तर पनि अलिकति डर चाहिँ हुन्छ, अब के होला कसो होला भन्ने डर थियो, तर त्यस्तो केही पनि भएन।
थियो। त्यसपछि घरका अभिभावकको, परिवार सदस्यको त्यतिखेरको उहाँहरूको त्यो मनोविज्ञान के थियो?
हजुर, रमाइलो रमाइलो चिज याद आयो दाइको यो कुराले। त्यो के भयो भने त्यो दिन त हामी भित्र छिर्यौँ, अनि छिरिसकेपछि बाबाले पनि म जस्तै हुनुहुन्थ्यो, छिटो गर्नुपर्ने जे पनि, अनि सबैजनालाई बोलाउनु भयो। बोलाएर अनि त्यो दिन भोलिपल्ट खसी काटियो, भोज गरियो, दिनभरि सबैले उ गरे। अनि बेलुकाखेर चाहिँ बाबाले मान्ने बाबाको भिनाजुहरू अनि मेरो फुपाजु उहाँहरूलाई राख्नुभयो। राखिसकेपछि एउटा कुरा के भन्नु भने बाबाले मलाई बोलाउनु भयो, म गएँ। त्यसपछि उहाँले गुनासो पोख्नुभयो भिनाजुलाई, भन्नुहोस् भिनाजु, यसले जे जे भन्यो जे जे गऱ्यो मैले त्यसमा ओके गरेँ, मैले स्वीकारेँ, सबै कुरा ठिक छ, तर यसले मलाई एकचोटि माफी माग्नुपर्छ कि पर्दैन भन्नुभयो। अनि भिनाजुले के भन्नु, के कुरामा माफी माग्ने दाजु भनेर भन्दाखेरि त कमसेकम बुवा मैले गल्ती गरेँ, अब आइन्दा फेरि फेरि पनि म यस्तो काम गर्दिनँ भनेर भन्नुपर्छ कि पर्दैन भन्नुभयो बुवाले। अनि त्यतिखेर भिनाजुहरू मरिमरि हाँस्नुभयो। अब म त बुवाको अगाडि अलिकति अप्ठ्यारो भयो होइन, हाँस्ने कुरा आएन।
हाँस्ने कुरो भएन।
अनि भोलिपल्ट चाहिँ अनि त्यसको भोलिपल्ट चाहिँ बिहान पख अनि त्यही कुरा फेरि निस्क्यो। निस्केपछि अनि भिनाजुहरूले बाबालाई सोध्नुभयो, अब उसले एकचोटि गरिसकेको वैवाहिक जीवन त एकचोटि गरेपछि त सकियो, अब पटक पटक त गर्ने कुरा आउँदैन।
एकचोटि गरेपछि सकियो होइन, अब पटक पटक त्यही
त्यसले गर्दा
तर भनिदिएको भए हुन्थ्यो नि त बुवाको मन राख्नु पनि होइन।
उसले कसरी भन्नु कि म फेरि पनि यस्तो काम गर्दिनँ भनेर भनेपछि अनि त्यहाँ रमाइलो के हो भने मेरो त दुईवटा आमा, अनि त्यतिकै भिनाजुहरूले अब दाजुले जस्तै तरिकाले भोलि उसले गर्ने भयो भने भन्दा हुन्थ्यो, दाजुको चाहिँ दुईवटा, मेरो त दुईवटा आमा होइन।
हेर्नुहोस् त दर्शकवृन्द, जीवन कति रमाइलो छ, कति सहज छ, कति सरल छ। जीवन जिउन जान्नु पनि एउटा कला हो। साँच्चै नै आज हामी जीवन जिउन जानेका त्यो कला भएका व्यक्तिहरूसँग भलाकुसारी गरेका छौँ। तर अहिलेलाई भने छोटो विश्राम।
यो छोटो विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा। आज हामीसँग हुनुहुन्छ जीवनसाथीका त्यो प्रणय जोडी, त्यो उदाहरणीय जोडी रुद्र सरु। फेरि पनि यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
Thank you दाइ।
कति रमाइलो भइरहेछ भने एक त जीवन साँच्चै नै जिउन जानेको यो जोडी देखिरहेको छु मैले, होइन? जीवन हाँसेरै बिताउनुपर्छ भन्ने देखाएको छु। त्यसमाथि पनि आरपीको त व्यवसाय नै के भने पीडामा भएका मान्छे, होइन, जीवन र कारोबारबाट थिचिएका मान्छे, जीवन जिउन बिर्सिसकेका मान्छे, हाँस्न बिर्सिसकेका मान्छेलाई जीवन जिउने कला सिकाउनको लागि हाँस्नुपर्छ भन्ने विधामा लागेको भएर पनि होला। कस्तो लाग्छ आरपीको त्यो प्रसिद्धि बाहिर, होइन, फलानुको श्रीमती भनेर कहिलेकाहीँ कसैले परिचय गराउँदा कस्तो लाग्छ बहिनीलाई?
एकदम खुसी लाग्छ, प्राउड हुन्छ, ओहो म पनि यस्तो भएँ अहिले जस्तो लाग्छ होइन, एकदमै खुसी लाग्छ।
रुद्रको सबैभन्दा मनपर्ने स्वभाव के लाग्छ?
अरूलाई हँसाउने, दर्शकहरूलाई हँसाउने, घरमा सबैजनालाई हँसाउने, पीडामा भएको मान्छे कोही छ भने पनि छिट्टै उहाँहरूलाई हँसाउन सक्ने खुबी एकदम।
हँसाउने है क्षमता। एउटा गीत म सम्झिन्छु, त्यो एल्बम असाध्यै राम्रो पनि भएको थियो गायन उसको।
हजुर दाइ।
एउटा गीत हाम्रो दर्शकलाई फेरि एकचोटि पूर्व स्मृतिमा लिएर जान चाहन्छौँ, त्यस कारण दर्शकहरूको लागि एउटा गीत।
गुलियो र राम्री भाछे मैले हानिदिए मायाको ल्याप्चे, गुलियो र राम्री भाछे मैले हानिदिए मायाको ल्याप्चे, काँडाघारी काँडाघारी ताक्छे तर यही नेप्टी राम्री लाग्छे, मलाई यही काली राम्री लाग्छे, मलाई यही डल्ली राम्री लाग्छे, मलाई यही घोप्टी राम्री लाग्छे।
अब यसको पैँचो त तिर्नु पर्यो। बहिनी पनि गायन कलामा राम्रै भन्ने हामीले बुझेका छौँ,
हजुर त्यस्तो छैन म पनि, तर
जे भए पनि एउटा गीत ल।
ठिक छ।
गुलियो र राम्री भाछे मैले हानिदिएँ मायाको ल्याप्चे, काँडाघारी काँडाघारी भाग्छे, मलाई त्यही भुन्टे राम्री लाग्छ, त्यही ढल्ले राम्री लाग्छ।
हुन्थ्यो है।
हजुर
माया गरेरै हो क्या यो फुलाउँदै गएको? होइन, पहिला त मैले आरपीलाई यति धेरै ठुलो आयतनमा देखाएको थिइनँ, बिहा गरिसकेपछि अझै फैलाउँदै मौलाउँदै गयो कि।
खै त्यो त एकदम।
2055 सालमा हाम्रो बिहा भयो र 2056 सालदेखि चाहिँ मेरो भुँडी लाग्यो। म मोटो चाहिँ मोटै हो दाइ, होइन, 56 सालबाट चाहिँ भुँडी लाग्यो हो।
ल हेर्नु त, हामीले बेला बेलामा जोक गर्थ्यौँ, त्यो हो कि होइन बुझ्न चाहन्छु।
हजुर दाइ, प्लिज दाइ।
आरपी र दिलीप रायमाझी दुईजना कहिले पनि खाना खाएर अगाएर खाना छोड्दैनन्, खाना चबाउँदा चबाउँदा थाकेर खाना छोड्छन् भन्ने सुनेको थियौँ।
अब यो प्रश्न उता यो प्रश्न उतातिर चाहिँ स्वाभाविक जस्तो लाग्छ मलाई पनि, होइन, किनभने दिलीपजीले खाएको मैले देखाएको छु, होइन, मजाले। उहाँ चाहिँ कस्तो खालकोसम्म पनि हो भनेदेखि सुटिङ भइरहेर हुँदा हुँदै खाइसकेर एकछिन 5 मिनट ब्रेक पाउनुभयो भने पनि आफूले खाइसक्नु भएको छ, तर हतार हतार किचनमा गएर भान्सेलाई चाहिँ नि खाना रह्यो भने त्यो भात चाहिँ नफाल्ने, राख्दिनँ मलाई अलिकति भन्ने मान्छे हो। म चाहिँ त्यस्तो, मैले त त्यस्तो गरिनँ दाइ, म त अगाडि छोड्ने हो।
भनेपछि अगाएरै छोडेको छ। त्यो अगाउने भोल्युम कति हुन्छ त?
पहिला थियो होला है, अहिले पहिला चाहिँ हो,
अहिले त डाइटिङ होला नि त।
पहिला चाहिँ हो दाइ, यथार्थ हो, होइन। अब यति यति भन्दा पनि मात्राभन्दा बेसी नै पहिला हो। अहिले त दाइ त्यस्तो छैन, अब त अलिकति ज्ञानी भन्दा पनि उमेर पनि अब अलिकति चढ्यो, बेला पनि
अहिले ज्ञानी उमेर त कति भएर बल्ल 25 वर्ष त हो आइसीमा।
आइसीमा बच्चाहरू पनि ठुला भए।
जस्तो आरपीले धेरै किसिमको चारित्रिक भूमिकाहरू निर्वाह गरेको थुप्रै कलाहरू हामीले देखेका छौँ।
हजुर दाइ,
आफूलाई आत्मसन्तुष्टि भएको कला कुन चाहिँ लाग्छ? कुन चाहिँ चरित्र के जुनको बाहिर आउँदा नि मान्छेले चर्चा परिचय गरे त्यो?
हजुर त्यस्तो, हजुर त्यस्तो पूर्ण रूपले सन्तुष्टि हुने खालको चरित्र त मैले मेरो मनभित्र 100% चाहिँ अहिलेसम्म छैन दाइ, तर 90% अथवा भनौँ न 80%, 85% त्यसैमा पनि जिन्दगी जान सक्छ। त्यस्तो खालको चाहिँ मैले तीर्थ सत्यमै एउटा एकचोटि मलाई लेडिजको रोल दिनुभएको थियो दाइले, त्योबाट म सन्तुष्टि। र मैले ड्रामा गर्दाखेरि स्टेजमा चाहिँ नि गाई जात्रामा पुलिसको रोल मैले गरेको थिएँ, र त्यसमा चाहिँ म पूर्ण सन्तुष्टि।
अब जस्तो समसामयिक व्यङ्ग्य गर्न पनि सिपालु मान्छे, अब अहिलेको राजनीतिक परिप्रेक्ष्यलाई लिएर एउटा समसामयिक व्यङ्ग्य गर्नु पर्यो भने के व्यङ्ग्य प्रस्तुत गरिन्छ हाम्रो दर्शकहरूको लागि?
हजुर होइन, अब मलाई पूर्ण रूपले क्यारिकेचर चाहिँ आउँदैन, त्यसको त्यो विधामा म कम छु।
तर यही हो, अब भन्नुपर्दाखेरि चाहिँ स्टेट भाषामा भन्नुपर्दा मैले त्यो शब्द लेखेर दिएँ भनेदेखि व्यङ्ग्य क्यारिकेचर गर्नेले मजाले गर्न सक्नुहुन्छ। जस्तै हामीले भोट हाल्यौँ पार्टीलाई, होइन, पार्टीलाई भोट हाल्ने अनि माग्ने बेलामा चाहिँ हामी सिलिन्डर र तेल माग्ने, होइन, तर रुखलाई भोट हाल्ने मान्छेले दाउरा बाल्नु पर्यो,
दाउरा, सूर्यलाई भोट हाल्ने मान्छेले सोलर पावर।
सूर्यलाई भोट हाल्ने मान्छेले सोलर पावर गर्नु पर्यो, होइन, गाईलाई भोट हाल्ने मान्छेले गोबर ग्यास खोल्नु पर्यो।
सही कुरा।
अनि हामी आत्मनिर्भर हुन्छौँ, अर्काको पछाडि कहिल्यै पर्नु पर्दैन। यही चिज क्यारिकेचर गर्ने मान्छेले पाए पनि र उहाँले केपी ओलीको बाट बोल्नु भने कति मिठो बोल्नुहुन्छ।
गजबै हुन्छ। त एउटा काम गरौँ न त, हामीले चाहिँ राजाराम भन्ने क्यारेक्टर धेरै प्रसिद्धि कमाएको भेटेका छौँ होइन?
एकदम
अहिलेको बेलामा इन्डियाले लगाएको नाकाबन्दी र नेपाली जनताले भोग्नु परेको पीडालाई त्यो राजाराम भन्ने क्यारेक्टरले बोल्नु पर्यो भने कसरी बोल्छ होला?
एउटा डायलग थियो, स्वप्न वासवदत्ताको भन्ने नाटक चाहिँ हाम्रो प्रभाकर सरले डाइरेक्सन गर्नुभएको थियो। त्यसमा मेरो डायलग थियो, मेरो डायलग म विदूषक राजाको, अनि प्रोग्राम हेर्नलाई प्रधानमन्त्रीदेखि सबै जानुभएको। त्यसमा डायलग, एउटा डायलग कस्तो थियो भने, डायलग त धेरै मध्येको एउटा, महाराज अब धेरै चिन्ता नलिनुहोस्, जाउँ चौसालतिर जाउँ, किन्तु संस्कृत भाषालाई नेपालीमा परिणत गरेको थियो।
ओके।
त्यही डायलग मैले बोल्नुपर्ने थियो, तर त्यो डायलग मैले कसरी बोलेँ भने, महाराज अब धेरै चिन्ता नलिनुहोस्, दुःखका दिन गए, दाउ हिँड्नुहोस्, पिल चिन्ता थोल्नुहोस्, जाउँ चौथालतिर दाउ भनेर भने मैले। दर्शकहरू मरि मरि हाँस्नुभयो पेट मिचमिची।
मरिमरि आएछ किनभने त्यो क्यारेक्टरले।
हजुर हजुर। पछि के भयो त भन्दाखेरि अफिसले मसँग स्पष्टीकरण त माग्यो, होइन, अनि मैले मेरो चाहिँ नि दैनिक निर्वाह चाहिँ चर्या चाहिँ टेलिसिरियलमा यो हुने हो भनेर मैले स्पष्टीकरण दिएँ। पछि मलाई माफी भयो। कारण के त भन्दा म त्यही रोलमा सर्वव्यापक भएँ, तर पञ्चायत हुन्थ्यो भने मेरो जागिर जान्थ्यो।
ओके, जान्थ्यो जान्थ्यो जान्थ्यो। हामीले धेरै कुरा गऱ्यौँ, अब म बहिनीतिर जान्छु। यस्तो क्यारेक्टर गरिदियो हुन्थ्यो भन्ने मनमा कहिले लाग्छ? जस्तो विभिन्न किसिमको कलाकारहरूको अभिनय हेर्छौँ हामी, विभिन्न किसिमको चरित्रहरूलाई हेर्छौँ, राजारामले चाहिँ यो राजाराम भन्न आएछ, रुद्रले आरपीले यो खालको क्यारेक्टर गरिदियो हुन्थ्यो भन्ने कुनै लाग्छ?
हजुर, उहाँको जे छ त्यही नै खुसी छु, दर्शकहरूले त्यही मन पराइरहनु भएको छ, यसमै अगाडि बढ्नुहोस् भन्ने चाहन्छु।
हो है। एउटा अलिकति सन्दर्भ हामी बदलौँ।
हजुर
जसरी आरपीले चाहिँ बिहाको यता प्रेमको ऊ हुँदाहुँदै बुवाले बिहाको लागि होइन अर्को केटी हेर्नको लागि लिएर जाँदाखेरि त्यो त जान्न भनेर जसरी आरपी यता आए, आरपीसँगको सन्दर्भ, उनीसँगको प्रेम अथवा भेटघाट भन्नुभन्दा अगाडि घरमा सरू बहिनीलाई हेर्नको लागि अथवा बिहाको लागि कुरा चलेको थियो कतै त्यस्तो?
हजुर हजुर हजुर। कुरा चलेको थियो, एक ठाउँबाट मेरो दिदीको बिहा भएको थियो। त्यो दिदीको बिहामा दिदीको एकजना भान्जा आउनुभएको थियो। उहाँले चाहिँ म अब बिहा गर्ने केटीसँग भनेर पनि
होइन, त्यति मात्रै होइन होला, प्रेमै चलेको थियो होला तिम्रो।
कुरा राख्नु भएको थियो।
अझै
होइन, मलाई थाहा छ नि त,
अनि
ए है, ए ओके
उनलाई प्रेम प्रस्तावै आएको थियो।
अनि
गुड।
यिनले मलाई भनेकी थिइन् नि त, म त्यो कुरा त सत्य
तर बाहिरबाट थाहा भएको।
अनि अनि
होइन, यिनले नै भनेकी थिइन् मलाई, फलानुले नेपालको को छोराले
ए ओके,
अनि
मन पराउनुहुन्छ के के के
प्रेम प्रस्ताव आयो,
अनि त्यस्तै अनि प्रस्ताव आएको थियो।
भनेर यिनले मलाई भनेकी थिइन्।
अनि उहाँ कस्तो भयो, मेरो चाहिँ इमर्जेन्सी बिहा भयो। दिदी उता घर जाँदाखेरि पनि उहाँले चाहिँ मलाई चाहिँ नि अरू केही नदिनुहोस् माइजू, मलाई बहिनी बिहा गरेर दिनुहोस् उहाँले भन्दाखेरि कस्तो भयो भने म दुलहन फर्काउन जाँदाखेरि उहाँहरू चाहिँ बिहा गरेर यो केटीलाई बिहा गर्न आउँछु भनेर आएको अवस्था परेको थियो।
माग्न आउने। ए
अनि म एक दिन ढिला भएछु भनेर।
यो जोडीको कहिले झगडा होला जस्तै लाग्दैन कि मलाई।
होइन होइन, यस्तो पनि हो, यो कुराले एउटा अर्को कुरा पनि प्रश्न आउँछ दाजु। जस्तो के प्रश्न आउँछ भन्दाखेरि, म ढिलो एक दिन आएछु अरे भनेर उहाँले भन्नुभयो नि, मैले हडबड नगरे भएदेखि के हुन्थ्यो?
कति राम्रो, कति राम्रो पनि कति बाटो पनि।
होइन होइन, यो यथा यस्तो एक दिनले
हेर्नु त, एक दिनले आफूले मन पराएको मान्छे गुमाउनु परेको भए है,
होइन गुम्थ्यो गुम्थ्यो। मैले त्यही भएर अघि भने नि त, उसलाई मन पराउने मान्छे पनि कोही थियो।
त्यो भएर हरेक कुरा मैले हतार गर्नु खोजेको हो क्या हो? एक दिन ढिलो भयो भनेर हरेक कुरामा एक दिन चाँडो भन्नको लागि
होइन, मलाई चाहिँ फेरि कस्तो भने मेरो घर परिवार मेरो बुवाहरूले ओके गर्नुभयो भने म ओके, म किनभने आफू अगाडि सरेर कहीँ पनि नजाने, फ्यामिलीको पछि गर्ने भनेर, किनभने उहाँहरूले पनि अवश्य नराम्रो गर्नुहुन्न।
थियो है। घरमा अलिअलि ठाकठुक पर्छ बेला बेलामा
डिस्कस नभएको फ्यामिली त सायदै कमै हुन्छ, सानो सानो कुरामा पनि कहिलेकाहीँ डिस्कस गर्नै पर्छ होइन।
परिवार पर्छ,
डिस्कस नभए माया प्रेम पनि हुन्छ जस्तो लाग्दैन।
बढ्दैन हो। नबोल्दाखेरि कति लामो समयसम्म नबोलेको याद छ
ए त्यो त दाइ यिनको त कुरै नगरौँ, तर म सक्दिनँ,
है? बहिनीले नबोल्दा कति कति समयसम्म नबोली बस्न सकिन्छ
म चाहिँ बोल्दिनँ भनेर बस्छु, तर उहाँ आइसक्यो बोल्नै पर्छ।
है?
म त्यो छोडिँदैन।
अगाडि कस्तो यस्तो रिसाउँछु भनेर यस्तो बस्छु, उहाँ अगाडि एउटा गीत गाउँदै आएपछि मुसु मुसु हाँस उठिहाल्छ।
विभिन्न भूमिका निर्वाह गरेर
अब हाँस्दिनँ भन्दा पनि भित्रैबाट हाँस उठ्छ, अनि त्यही भएर
अनि म चाहिँ कस्तो भने मेरो चाहिँ स्वभाव के छ भने दाइ म सक्दिनँ। अनि कस्तोसम्म सक्दिनँ भन्दाखेरि अब उनकै गल्ती हुन्छ कहिलेकाहीँ, मेरो मात्रै सधैँ गल्ती हुँदैन नि, उनको गल्ती हुन्छ, मलाई एकदम रिस पनि उठ्छ।
रिसाउन सक्दैन।
अब यिनी बोल्दिनँ म पनि ल बोल्दिनँ भन्ने हुन्छ, तर एकछिनपछि म सक्दिनँ, म एकछिनपछि फेरि आफै गरेर ल भइगयो नि त हो, तिम्रो गल्ती भयो नि, ल मैले उसको गल्ती मैले सरी भएन, म आफै नै किन म सक्दिनँ, मेरो स्वभावले दिँदैन।
मैले सरी भन्ने है। कति राम्रो।
त्यो घरमा बसिन्छ,
त्यही भएर त बहिनीले पहिले भन्नुभयो नि त कि सम्झौता हो, प्रेम भनेको पनि सम्झौता हो, जीवनसाथी भनेको पनि, वैवाहिक जीवन भनेको पनि सम्झौता हो।
घरभित्र
म आगो हुँदा तिमी भइदेऊ पानी, म आगो हुँदा तिमी भइदेऊ पानी, दुवै आगो भयौँ भने भइन्छ खरानी। त्यही भएर धेरै हदसम्म पानीको भूमिका निर्वाह गरेकोमा समस्त हाम्रा आदरणीय आमा होइन, दिदी बहिनीहरू सबैको तर्फबाट पनि यस्तो असल वरको लागि हामीले धन्यवाद दिनुपर्छ।
एकदम Thank you. र अर्को एउटा कुरा के छ भने फेरि म आज पनि नेगेटिभपट्टि नजाओस्, आज पनि मेरो हिजो बिहे गर्दा जस्तो थियो उनीसँग व्यवहार, आज पनि त्यो व्यवहार छ।
आज पनि त्यही छ। यो डायलग कतिजनालाई हो नि यो यस्तै?
दाइ अब अगाडि छिन् होइन, मेरो चञ्चलता हिजो बिहा गर्दाखेरि पछिको मेरो धैर्यता, मेरो सहनशीलता, मेरो व्यवहार अगाडि छिन् नि त उनले। त्यसमा सायद मलाई लाग्छ बिहा गरेका दिनदेखि आजसम्म त्यतिखेरको जे थियो अहिले पनि त्यही छ। मलाई लाग्छ उनले आफूले पनि भन्नुपर्ने त।
साँच्चै पनि भाग्यमानी, हामी हार्दिक नमन गर्छौँ। कम्तीमा यो जोडीको यो सुखद हाँसो होइन, यो सुखमय दाम्पत्य जीवन जुनी जुनी बितिरहोस् होइन।
Thank you दाइ,
हाम्रा आदरणीय दर्शकहरूले पनि यो खालको कुराहरू हेरिरहनु भएको होला।
Thank you दाई, एकदम
कमी कमजोरी हुन्छ मानिसमा, नहुने होइन, तर एउटा आगो हुँदा एउटा पानी हुनुपर्छ अनि एउटा सफल जीवनसाथी लामो समयसम्म साथी भएरै बस्नु पाइन्छ।
त्यो त हुने।
साँच्चै नै यो जोडीको यो उदाहरणीय कामको लागि
र मेरो हजुर, मेरो मैले कुरा रोकेँ, मेरो लाइफमा मैले उनी अगाडि भएर भनेको होइन, म आज जुन ठाउँमा छु, जहाँ छु, त्यसमा सबैभन्दा ठुलो हात श्रेय उनकै छ। उनी नहुँदो
खुसी लाग्छ, होइन?
thank you.
खुसी लाग्छ नि होइन?
खुसी लाग्छ।
हामी अधिकांश लोग्ने मान्छे श्रीमान यस्तो देखाएको छौँ जसलाई अलिकति आफ्नो दम्ब छ, अहम छ। एउटा व्यक्ति सफल हुनको लागि कतिपय प्रायःजसो पुरुष सफल हुनमा महिलाहरूको र कतिपय महिलाहरूको सफलताको पछाडि पुरुषको हात छ नै, तर खुलेर त्यसको तारिफ गर्न र उदाहरणीय व्यक्ति बन्नको लागि कन्जुसाइ गरेको देख्छौँ। यो कार्यक्रमको एउटा दस्तुर पनि के छ भने खुलेर आज जसरी आरपीले म जुन ठाउँमा छु, मेरो अर्धाङ्गिनी होइन, मेरो श्रीमती, मेरो जीवनसाथीको यो हात छ भनेर जुन किसिमले खुलेरै तारिफ भयो, यो हुनुपर्छ भन्ने हामीलाई लाग्छ पनि के। अब यो सफलता सँगसँगै अब बहिनीको इच्छा चाहको लागि आरपीले आजसम्म सेक्रिफाइस गरेको अथवा उसले यो इच्छा लाग्यो भने म यो गर्छु भनेर प्लानिङ गरेको केही छ?
त्यो चिजहरूमा चाहिँ मेरो विशेष उसँग माग छ। त्यो माग अझै पनि उनले पुरा गर्न मानेकी छैनन्, बल्ल बल्ल सुरु भएको छ है।
ओके
त्यो चाहिँ के हो भन्दाखेरि यिनी घरलाई ज्यादा जुन किसिमबाट हेर्छिन्, अब हेर्नु त उसैको दायित्व हो, उनीहरूले गरेकी छिन् होइन।
ओके
मैले हिजो मिडिया लाइनमा के छ भन्ने कुरा हजुरको अगाडि मैले भनिरहनु पर्दैन। 7 वर्षसम्म 1 रुपियाँ पैसा बेगर टेलिभिजनमा काम गरेको मान्छे म, उनकै साथले दुईवटा छोरा पढाएर यहाँसम्म आइपुगेँ भनेदेखि मेरो अब के छ भन्दाखेरि अबको दिनमा चाहिँ बच्चाहरू पनि हुर्के, अलिकति टाइम देऊ घुमफिरलाई, अलिकति फ्रिडम भइदेऊ होइन। हाम्रो इच्छा के हुन्छ त, चाहना के हुन्छ त भन्दा अर्काको हेरेर आफ्नो श्रीमती त्यस्तो होस् भन्ने चाहना भर्सक हुँदैन मनमा होइन। तर अर्काको श्रीमतीले राम्रो लगायो भने म पनि मेरो श्रीमतीलाई यतिको दिन्छु भन्ने हुन्छ
सही कुरा। एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली, यो असल श्रीमानको गुण हुनुपर्छ त्यो।
होइन। हजुर, त्यो भएकोले गर्दाखेरि अर्काको श्रीमती जस्तो बनाउन चाहिँ हुँदैन, तर अर्काको श्रीमतीले जस्तो लाएको खाएको चाहिँ दिन मन लाग्छ भनेदेखि त्यो चिजलाई आफूले उपभोग गर्दाखेरि उनले चाहिँ अलिकति टाइम बाहिर फेरो, किनभने धेरै घरको लागि गरिन्
अब आफ्नो लागि है, अब आरपीले भने जस्तै उहाँले यत्रो सपोर्ट गर्नु चाहनु भएको छ होइन,
गरिदिनु मन।
हजुर,
मैले पनि उहाँको जीवनमा केही पूरक भएर काम गरेँ भने अब म यो गर्छु र उहाँको सहयोग चाहिन्छ भने केही छ भने आज भने हुन्छ।
होइन, अब घर पनि एकदम इम्पोर्टेन्ट कुरा हो होइन, बच्चाहरू हुनुहुन्छ, अब उहाँ कहिले घरमा कहिले बाहिर, प्राय घरमा बसिन्न।
भयङ्कर महत्त्वपूर्ण कुरा हो।
अब यस्तो काहीँ धेरै समयको लागि गइसकेको छ भने ल म फलानु दिन आउँछु भन्दा अब टाइम निकालेर घरमा पनि मान्छे राखेर खोजेर गएर अब मिलेन भने जान सम्भव नै हुन्छ। मिल्दाखेरि त अब जान हामीलाई पनि रहरै हुन्छ नि होइन। अनि अब भर्सक त्यसको लागि पनि टाइम निकाल्ने कोसिस गर्छु। अब सक्दै सकिनँ भने त्यसको लागि सरी।
एनिभर्सरी याद छ?
याद छ,
याद छ।
दुईटाको जन्मदिन याद छ? एकअर्काको अभिरुचि याद छ?
याद छ।
यी यादहरू कुन हदसम्म छन् त हामी एकचोटि हाम्रो दर्शकलाई देखाउन चाहन्छौँ सेयर एन्ड केयर सेगमेन्टमा।
उनलाई खानालाई विशेष गरेर रसभरी मनपर्छ।
मलाई दाल भात तरकारी अनि त्यस पछाडि रसभरी लालमोहन विशेष मनपर्छ।
दसैँ तिहार नै विशेष उनले मन पराउँछिन् कि जस्तो लाग्छ मलाई।
मलाई सबैभन्दा मनपर्ने पर्व तिहार नै हो।
उनलाई मनपर्ने पहिरनमा कुर्ता सुरुवाल जस्तो लाग्छ।
मलाई लाउन मनपर्ने कुर्ता सुरुवाल, साडी।
घुम्ने रुचि अलिक छ कि जस्तो लाग्छ।
मान्छे आएको मनपर्छ, घरमा बनाएर पकाएर खुवाउन असाध्यै मनपर्छ। गेट टुगेदर गर्न मलाई पनि मनपर्छ।
नराम्रो बानी कुरा नबुझ्दै एकदम आवेशमा आउँछिन्, पछि कुरा बुझिसकेपछि रियलाइज गर्दिनन्।
अब कहिलेकाहीँ यस्तो हुन्छ, बोल्दा बोल्दै भोइस अलिकति ठुलो हुन्छ मेरो, म धेरै ठुलो भोइसले बोल्छु घरमा, सबैजनाले भन्नु पनि हुन्छ कत्रो ठुलो भोइस छ भनेर, त्यसलाई चाहिँ चेन्ज गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। अब बचपनदेखिको बानी है।
रङ त मलाई जहाँसम्म लाग्छ रातो।
मलाई मनपर्ने कलर रेड हो।
उनको जन्मदिन 2036 साल वैशाखमा हो, तर गते चाहिँ बिर्सेँ।
मेरो जन्मदिन वास्तवमा भन्ने हो भने म त्यति जन्मदिन मनाउन त्यस्तो मन पनि पर्दैन, बच्चाहरूको हस्बेन्डको चाहिँ गरिदिने गराएको। परी आयो भन्ने सिरियलमा उहाँले अभिनय गर्नुभएको थियो पहिलोचोटि।
पहिलोचोटि मैले 2043 सालमा परी आइन नामक बाल टेलिचलचित्र नेपाल टेलिभिजनबाट प्रसारण हुने टेलिसिरियलमा मैले काम गरेको थिएँ। त्यसमा सुटिङ भएको थियो।
मासु एकदम मनपर्छ उहाँलाई।
खानामा त जेनरली दाल भात तरकारी अचार मासु।
उहाँलाई चाडपर्वमा मनपर्ने सबै मनपर्छ होला, अब तिहार, दसैँ।
मलाई मनपर्ने चाडपर्वमा सबैभन्दा बेसी दसैँ तिहार नै पर्छ।
ए उहाँले पहिलाचोटि नै गाएको गीत या या थुक्क।
मैले पहिलोचोटि रेकर्ड गरेको गीत याया थुक्क नामक एल्बममा याया थुक्क बोलकै टाइटल सङ थियो।
सबैभन्दा बेसी रुचि उहाँलाई मिठो खाना चाहिन्छ, मजाले खानुपर्छ, साथीभाइसँग बेसी गेट टुगेदर गर्नुपर्छ, घरमा धेरै मान्छेहरू आउने जाने उहाँलाई असाध्यै मनपर्छ। त्यस्तै हो।
घुम्ने, मलाई घुम्ने ज्यादा रुचि छ, साथीभाइसँग बढाउने र घुम्ने ज्यादा रुचि छ।
दाइलाई पहिरनमा pant T shirt,
Casual dress, T shirt, pant ज्यादा मनपर्छ।
हाँसिरहने, एकदम हँसाउने हाँस्ने।
म सफा हृदयको मान्छे, मेरो साँच्चै ज्यान मात्रै ठुलो होइन, भित्र पनि धेरै ठुलो छ मेरो मन, मुटु, मस्तिष्क। त्यसले गर्दाखेरि म चाहिँ ज्यादा हँसिलो।
उहाँलाई सुत्न एकदम मनपर्छ।
अर्काले नचाहिने कुरा गर्यो भने मलाई छिट्टै रिस उठ्छ। म विश्वास पनि अरूलाई छिट्टै गर्छु र रिस पनि मलाई छिट्टै उठ्छ र त्यो रिस उठी नसक्दा मरि पनि सक्छ।
उहाँलाई मनपर्ने रेड बेसी मन पराइसिन्छ।
मलाई मनपर्ने रङ रातो।
सबैभन्दा बेसी अलिकति क्लोज भनेको एकजना सुगम पोखरेल भाइ हुनुहुन्छ, शिव परियारसँग बेसी गफ गरेको देख्छु।
मेरो सबैभन्दा मिल्ने साथी पहिला त अब धेरैजना हुनुभयो, किनभने अब एज पनि धेरै भइसक्यो। अहिले पछिल्लो समयमा चाहिँ मसँग सुगम पोखरेल विशेष मिल्नुहुन्छ।
2032 साल माघ 10 गते।
मेरो जन्मदिन 2032 साल 10/10।
फेरि यो छोटो विश्रामपछि स्वागत छ कार्यक्रम जीवनसाथीमा र आज हामीसँग हुनुहुन्छ रुद्र सरु, फेरि पनि यहाँहरूलाई स्वागत छ।
Thank you दाइ।
यो अहिले सेयर एन्ड केयर सेगमेन्टमा यहाँहरू एकअर्काको अभिरुचिको बारेमा हामीले हेऱ्यौँ।
हजुर।
धेरै हदसम्म एकअर्काको अभिरुचि यहाँहरूले पत्ता लगाउनु भयो, त्यसकारण यहाँहरू सफल जोडी हुनुहुन्छ, सफल जीवनसाथी हुनुहुन्छ। तपाईँहरूलाई साधुवाद छ।
हजुर, thank you दाइ।
है।
Thank you.
जन्मदिनको बेलामा सबैभन्दा महत्त्वपूर्ण उपहार आफूले दिएको के याद आउँछ सरुलाई आरपीको लागि?
दिएको मैले फर्स्ट टाइम उहाँलाई एउटा गलबन्दी, त्यो पनि त्यो बेलामा हामीसँग धेरै पैसा पनि थिएन, मसँग त्यस्तै स्ट्रगल पिरियड थियो, भर्खर काठमाडौँ आएको, त्यही हो त्यही।
उपहारमा पैसाको कुरै आउँदैन, त्यो मूल्यसँग
अनि माया प्रेम, अनि मैले जस्तो सकेँ उहाँलाई एउटा गलबन्दी किनेर दिएको छु। उहाँलाई याद छ कि छैन?
याद छ त्यो गलबन्दी?
त्यो चाहिँ होइन, अहिले भनेपछि याद आयो,
सेतो रङ थियो कि रातो रङ थियो कि कलेजी रङ थियो कि
रातो रङको थियो सायद, कस्तो थियो,
रातो थिएन, चेक रङमा थियो,
रातो टाइपको थियो जस्तो लाग्छ मलाई, रातो रातो टाइपको थियो, चेकमा थियो।
रातो रातो टाइपमा चेकमा थियो।
हो, अहिले याद आयो मलाई। अनि यिनले सबैभन्दा महँगो चिज पनि दिएको छिन् नि फेरि मलाई बर्थडेमै घडी दिएको छिन्, अहिलेसम्म लगाइरहेको छ।
के होला त्यो? आहा,
यो नि बर्थडेको गिफ्ट हो नि मलाई।
बर्थडे गिफ्ट नै हो।
कस्तो राम्रो। अनि आफूले नि होइन, त्यो म सरुसँग सोध्छु,
मैले
उहाँले सबैभन्दा मिठो माया दिनुभएको छ।
कति राम्रो ल अन्त, कति डिप्लोमेटिक, जिन्सी केही दिएन क्या हो?
होइन, जिन्सी त अब सबै त उनको
सबै त
कति बाठो मान्छे।
होइन दाइ, विश्वास गर्नुहुन्न होला।
रहेछ
मैले यसपालि घर बनाउँदा, अब यो भन्ने कुरा त होइन, त्यही पनि आउँछ प्रसङ्गमा। मेरो अढाई तले घर, अढाई तले घरमा दुई तलाको बिल्डिङको त्यो ढलानको दिन यानि कि 2 दिनदेखि बाहेक 18 महिना लाग्यो घर बनाउन, उनीहरूले मात्रै गरेन, एक दिन पनि टेकिनँ म, जम्मा 2 दिन टेकेँ।
अनि त्यो दिएको लिएको त, त्यो त दिएको भएन।
दिएको नि दाइ, दिएको दाइ, कसरी बनाउन मन लाग्छ बनाऊ, के गर्नुपर्छ गर।
अनुभव दिएको।
जति दुःख पाउनुपर्छ पाऊ,
अब मेरो काम के त भन्दा होइन दाइ, मेरो काम के त भन्दाखेरि उनलाई आवश्यक हुने कुरा गरिदिने।
दिएको भनेको दुःख दिएको।
अनि उनले भनेको थिइन् बाबा नक्सा चाहिँ मैले आफूले फेरि कोरे, इन्जिनियर चाहिँ म आफै मेरो घरको, मैले त्यो चाहिँ म आफूले कोर्ने, ल जिम्मा दिएँ, ल गर।
राम्रो,
एउटा कुरा अनि सबैभन्दा राम्रो फ्यामिली दिनुभएको छ, त्यही हो सबैभन्दा राम्रो फ्यामिली, एजुकेटेड एउटा राम्रो फ्यामिली, दाजुभाइ दिदी बहिनी एकदम
कस्तो राम्रो। अनि त्योभन्दा ठुलो कुरा के हो र होइन? सबैभन्दा सुख, सबैभन्दा खुसी, सबैभन्दा
म फेरि घरमा विशेष आफन्त मान्छेहरू आउने जाने मनपर्छ मलाई,
त्यही हो। मेरो आमाको ठाउँमा आमा दिनुभएको छ, मेरो आमा एक्सपायर हुनुभएको छ, मलाई मसँग आमा हुनुहुन्छ, त्यही ठुलो कुरा हो।
आमा हुनुहुन्छ ठुलो कुरा, बुवालाई त हामीले राख्न सकेनौँ होइन, अनि त्यही भएर अहिले हामीले मावलको हजुरबा पनि राखेको छौँ, 102 वर्ष 2.5 वर्ष हुनुभएको छ।
100 वर्षको हुनुभयो, तर यो पुरुषोत्तम महिनाले गर्दाखेरि 103 वर्ष पुग्छ अरे।
भनेपछि संयुक्त परिवार, सुखी परिवार बनाउनको लागि भयङ्कर ठुलो भूमिका निर्वाह गरेको मलाई महसुस भयो। अब यो कुराकानी गऱ्यो भने त कति लामो जान्छ जान्छ, किनभने यति राम्रो रमाइलो उदाहरणीय कुराकानी छ।
एकदम।
अब करिब करिब कार्यक्रमको बिट मार्ने बेला भएको छ, त्यही भएर पछिल्लो सिर्जना के छ आरपीको?
दाइ गायनमा अलिकति हात हालिरहेको छु, दाइलाई थाहै होला होइन, म स्वरको धनी गायक होइन, अघि पनि भने म करायक हुँ, तर इन्टरटेनमेन्ट गायक भए पनि सबै दर्शक श्रोताले मन पराइदिनु भएको छ।
ठिक छ, ठिक छ, ठिक छ।
त्यस्तै उहाँहरूको समयलाई मध्यनजर राख्दै समसामयिक आफ्नै विषयमा लाजालामले बिहा नगरेको विषयलाई लिएर एउटा गीत बनाएको छु भर्खरै।
आहा, अलिकति केही सुन्न सकिन्छ त्यो?
सुन्तलाको बोटैमा ज्यामिर फलेछ, सुन्तलाको बोटैमा ज्यामिर फलेछ, लाजालामको बिहेको चर्चा चलेछ, लाजालामको बिहेको चर्चा चलेछ, ए चिठी पढेर घुम्न जाउँला बाटुली घोडा चढेर, घुम्न जाउँला बाटुली घोडा चढेर, टिक चिक टिक चिक टिक चिक।
आहा आहा, कस्तो राम्रो।
हजुर, यसमा सुगम र मेरो सङ्गीत छ, अनि हाम्रो बाबु प्रधानजी हाम्रो वरिष्ठ
सङ्गीत संयोजन
सङ्गीत संयोजन एरेन्जर भन्छु म उहाँलाई, र मिक्सिङ पनि गर्ने उहाँले गर्नुभएको छ। साह्रै मेरो लागि चाहिँ मिठो बनाइदिनु भएको छ। अब दर्शक श्रोताका लागि के हुन्छ समयको कुरा।
कस्तो राम्रो। अब यो कुराकानी, भलाकुसारी होइन, गीत सङ्गीत, यो जीवन जिउने कला, थुप्रै कुराकानी गर्दा गर्दै अब साँच्चै नै कार्यक्रमलाई बिट मार्ने बेला भइसकेको छ। अब हाम्रो दर्शकलाई म के देखाउन चाहन्छु भने संयुक्त रूपमा आरपी र बहिनी सरुले एउटा गीत प्रस्तुत गर्नु।
टाढा टाढा नभइजाऊ तिमी मेरो हृदय भन्दा पनि पर।
खोइ गाइदियो।
मलाई टाढा जाऊ तिमी मेरो हृदय भन्दा पनि पर।
टाढा टाढा नभई जाऊ तिमी मेरो हृदय भन्दा पनि पर, हर छातीमा।
राम्रो छ, ल राम्रो छ। व्यस्तताको बावजुद हामीलाई यहाँहरूले आफ्नो अमूल्य समय दिनुभयो।
यहाँको जीवन अझै सुखद होस्, अझै सुखमय होस्, दाम्पत्य जीवनको अझै सफलताको कामना गर्छौँ र यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
Thank you दाई।
दर्शकवृन्द, जीवनको यो यात्रामा मिलनको त्यो मार्गमा भेटिन्छन् कति साथीहरू, पल पलका अतीतहरू, बिरानो भई जान्छन् सुन्दर तिनका आकृतिहरू, तर अजम्बरी रहनेछन् पिरतीका कथाहरू। यो पिरतीका कथा वाचन गर्नका लागि आज हाम्रो स्टुडियोमा अार.पी. र बहिनी सरु आउनुभएको थियो। उहाँले जीवन जिउने कला र जीवन हाँसेरै बाँच्नुपर्छ, जिउनुपर्छ भन्ने जुन उदाहरणीय अभिव्यक्ति दिनुभयो, त्यसको लागि हार्दिक नमन गर्दै अर्को साता अर्को जीवनसाथी लिएर प्रस्तुत हुने बाचा गर्दै आजको कार्यक्रमलाई बिट मार्ने अनुमति चाहन्छु। नमस्ते।
पिरतीका कथा।